आज फेरि हजुरहरूलाई कौसीखेतीमा लिएर आएको छु। अनि यहाँ मेरो खोर्सानी चाहिँ दामी भइरहेछ है। अनि के के टिप्ने छु हजुरहरूलाई देखाउने छु। हेर्नु त हाम्रो यस्तो खतरनाक भने यहाँनिर के हो यो भूत खोर्सानी है, भूत घोस्ट पेपर फलिरहेछ। यो मुनि मुनिको खास पातहरू झिक्दिनु रे, तर मैले चाहिँ नभ्याएर हो। हेर्नु न यहीँ के के छ घोस्ट पेपर चाहिँ खतरा फलिरहेछ यसपालि। यहाँनिर खन्छु है। अनि यहाँनिर चाहिँ अस्ति नै चाहिँ यहाँ ऊ नै थियो क्या टमाटर, बन्दा दुईवटा लगाइदिन्छु। अब यसरी नै ठाउँ बनाउँदै बनाउँदै रोप्नु पऱ्यो नि, बन्दा रोप्यो भने खाना मिलेपछि। यहाँ चाहिँ यो खालको के यो खालको झार्छ हौ चरी अमिलो।
दुईवटा रोप्छु यहाँ, यिनीहरू सबै उखालिदिनु पऱ्यो यो लट्टेहरू। यहाँ टमाटर चाहिँ होस् एक दुई दिन।
यहाँनिर चाहिँ मलसल त खासै छैन होला। लु बाख्राको दुई ठाउँ लगाइदिन्छु।
लु बाख्राको मल पनि धेरै भयो भने कडा हुन्छ नि त। ए हामीले यसो सारेको अझै छ, नभ्याउँदाखेरि ठाउँ छैन नि त, ठाउँ बनाउँदै रोप्नुपर्छ। यसरी हालिसकेपछि सजिलो हुन्छ।
ल ए अब यो पोली चाहिँ प्लास्टिक चाहिँ राख्ने हो, पछि फेरि के सार्नुपर्छ नि त। ल यसरी दुईवटा सार्यो। ल यसरी अब काचाककुचुक रोपिराखेन भने त होइन फेरि सब्जी किन्न कुद्नुपर्छ। अनि हेर्नु न हाम्रो कुरिलो यहाँ कस्तो दामी भएर चाहिँ दाना लागेर यसरी एउटा एउटा हुन्छ कि, अनि खाइँदैन नि। हेर्नु त दाना बिउ हुने रहेछ, बिउ राखिदिनु पर्यो। कुरिलो कता कता त निक्लिरहेको देखेको थिएँ। ए एउटा एउटा दाना हुन्छ अनि सबै। यो अर्को पनि रहेछ। लु माथि माथि भाँचिदिएको। लु लु माथि माथि भाँचेको। अर्को पनि छ यहाँ। ए यतापट्टि रहेछ। लु ए
कुल्लो त टिप्यो, यो छिपिन आँटेछ हौ, यिनीहरू सबै टिप्नुपर्छ। छिट्टो छिपिन्छ क्या यो भिन्डी। यसो दुई चारवटा दुई चारवटा टिप्दै डेली लगेर थुपारेर मिक्स गरेर खाँदा हुन्छ। मिक्स
ल ए कुरिलो नि यति ल्याएँ म, एकछिनमा मिसाउँछु केहीमा दाल सालमा, लट्टे नि नफालेको। अनि अब यताको फेरि हिजो छोडेर अस्तिको दिन टिपेको है,
अनि यिनीहरू छिट्टो छिपिन्छ।
बाक्लै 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 छरिदिएको, दुईचोटि छर्दा नि उम्रेन नि त। त्यस पछाडि त बिउ यही आफ्नै घरको हो, यस्तैहरू छिप्पेको राखेको बिउ हो। अनि त छरिदिइहाल्नु हो नि, मर्छ पै, यो झिक्नुपर्छ।
बिउ हुन्छ, छिप्पेकोहरू बिउ हुन्छ। कलिलो त के टिप्नु, तिनवटा चारवटा बिउ भइसकेछ है। चार पाँचवटा त बिउ भइसकेछ।
लु यति भयो भने आयो त। अस्तिको दिनकै छ क्या नखाइरहेको, खाइसक्दैन क्या सब्जीहरू। खोर्सानी हेर्नु नि, यो पोहोरको हो है, ठाडो खोर्सानी यस्तो पिरो छ, यस्तो पिरो छ। अनि यी अकबरे पनि पाक्न थाल्यो, साथै अकबरे पाक्न त थाल्यो, यी यसरी झर्छ क्या साइडमा, यी यसरी कुहिएर झर्छ, तर काटेर हेर्दा किरा चाहिँ छैन क्या, पिरो छ। यो काट्दा नि हातै पुरा ऊ हुन्छ, पिरो बास्ना आउँछ। यो रागे रहेछ क्या, यिनीहरू रागे रहेछ, यिनीहरू अकबरे ए लाम्चो खालको रागे रहेछ। अनि यो चाहिँ नरागे खालको रहेछ है। अनि खोर्सानी चाहिँ अब कति हो कति, यतापट्टि हेर्नु न, पोहोरको जस्तै अब बोट कालो भयो भने चाहिँ खत्तम नै हुन्छ। यहाँ मेरो चाहिँ अब डाइरेक्ट घाम पानी पर्छ नि त, अनि यस्तो सिमेन्टी पनि तातिरहेको हुन्छ, त्यही भएर मर्ने चान्स धेरै हुन्छ। तर राख्ने ठाउँ छैन कि सेडमा। अनि यहाँनिर हजुरहरूलाई देखाउँछु ल। अब यत्रो यत्रो कत्रो कत्रो फल्दैछ, हेर्नु न यहाँ कत्रो कत्रो फल्दैछ यहाँ। यो सबै भूत खोर्सानी हो, घोस्ट पेपर। यो के आएछ, कमिलाहरू पुरा हिँड्न थालेछ भनेपछि के हो, लाई लाग्नु थाल्यो कि क्या? लाई त नलाग्नु पर्ने। हेर्नु त यहाँ घोस्ट पेपर। यसपालि अकबरे भन्दा राम्रो हाम्रो घोस्ट पेपर हुने रहेछ हौ। यी मजाले फलिरहेछ, यस्तो पिरो हुन्छ यो, यस्तो मिठो हुन्छ, पिरो मिठो। अनि यहाँनिर अझै यिनीहरूको मैले यिनीहरूको पातहरू क्या यसरी मुनि मुनिको यो जमिनसँग टाँसिएको पातहरू चाहिँ सबै झिक्नुपर्ने हो। पानी पनि डेली पर्छ। अस्ति नै सबै यिनीहरूलाई मैले चाहिँ झिक्ने ओर्ने बेलामा चाहिँ म 12 दिन जस्तो चाहिँ पुरै कम्ता लामो बिमारी भइनँ यसपालि। त्यो भएर कति घोस्ट पेपर कति अकबरे त मैले ऊ पनि गर्नु सकेको छैन क्या, वान जी कटिङ पनि गरिनँ। त्यो पछिको पछौटे मसिनो उम्रेको बिरुवाहरू क्या सारेको थिएँ पोली पोलीमा घोस्ट पेपरहरू, तिनीहरूलाई त मैले सकिनँ नि, वान जी कटिङ नगरी नै फुल्यो। ठिकै छ। यसरी यिनीहरूको सबै पातहरू चाहिँ झिक्नुपर्छ क्या मुनिको। बाक्लो पनि भयो नि त मेरो रखाइ, ठाउँ छैन, ठिक छ। मुनि मुनिको पातहरू सबै हटाइदिनु पर्यो। खोर्सानी हेर्नु न यहाँ, यो किन कमिलाहरू आउन थाल्यो यहाँ, चेक गर्नु पर्यो क्या। खोर्सानी त राम्रो फलिरहेछ, यत्रो यत्रो भएर। कमिला चाहिँ लाईहरू हुँदा चाहिँ कमिला आउँछ क्या। ल यो सबै पातहरू यहाँ त मुनि त सबै भुइँ नै छोइसकेछ है यिनीहरूले। होस्, एक दुईवटा पहेँलो भएकोहरू सबै झिकिदिनु पर्यो पात पत्करहरू। ल खोर्सानी खोर्सानी खोर्सानी, यसपालि भूत खोर्सानी चाहिँ गजब हुने रहेछ। ल ल यस्तैको भए पनि अब लास्ट लास्ट हाम्रो यो बन्दा काट्दैछौँ, किनकि यहाँ ढिलो भइसकेको छ। हेर्नु न, 2 दिन म माथि नआएको त के किराले खायो कि क्या हो। म धोएर ल्याउँछु ल। किराहरूले खाए जस्तो छ, पानी परेपछि मजाले यसलाई दुई पखाले सब फाल्थेँ कि निकालेर यत्रो लाने होस् यसको। अब यिनीहरू छिप्पेको हो नि त यो, फेरि यिनीहरू नसप्रेको बोटहरू थियो कि यस्तोमा नि सप्रेकोहरू त अलिक ठुलै थियो। यो पनि पुरै धोएर ल्याउँछु ल। ए अर्ग्यानिक हो नि त, नफाल्ने, यत्रो सानो भए पनि हामीलाई हुन्छ। घाम त आयो त यार, घाम आयो। ल अब हामी खोर्सानी टिप्ने। यहाँ हाम्रो यो पोहोरको ठाडो खोर्सानी कस्तो फलिरहेछ भने नि अस्तिदेखि यसैले टिपिरहेछौँ, यसैले गर्दा किन्न परेको छैन। अरू अकबरेहरू पनि पाक्न थालिरहेछ। अब यिनीहरूको हार्भेस्टिङ कुनै त पाकिसकेन। यहाँ हिजो अस्ति एक दुई दिन माथि नआएको त यही हेर्नु न झरेर यी बिउ हुन्छ। अब
कतिवटा झरिरहेछ यहाँ, बिउ हुन्छ। दामी फलिरहेछ, दामी।
अनि अकबरे पनि पाक्न थाल्यो नि त। खोर्सानी पाकेर हेर्नु न झरेर भुइँभरि झऱ्यो क्या। यसले गर्दा हामीले खोर्सानी किनेनौँ नि यो ठाडो खोर्सानी। अस्ति खोर्सानी नआउँदाखेरि सबै टिप्ने। पिरो न पिरो छ खोर्सानी। यो तेलमा दुईवटा फुरायो भने हाम्रो सब्जी के पकाएको छ त्यो सबै पिरो हुन्छ क्या। ल
कौसीखेतीमा टिपेको टिपेकै, ओहो सबै झरेछ क्या, यी सब प्यातपुत्त भएको छ यहाँ। फेरि पानी परेको परेकै।
ए भुइँमा हो अकबरेहरू यस्तो मजाले फलिरहेछ। अब भटमास पनि टिप्ने हो आज। ल अब भटमास टिप्ने फास्ट फास्ट। बजारमा यतिको पाउँदैन, भरिलो पोटिलो। यो अस्ति टिपिसकेको हो कि खासमा।
हुँदैछ। बाँदर पनि पल्क्यो भने त खत्तम पार्छ नि भटमास त। यहाँ बेला बेला बाँदर आउँछ र सबै अस्ति नै क्या फुलकोपी बन्दाकोपी भएको बेलामा दुईवटा फुलकोपी बिगार्दै नि बाँदरले टोकेर।
लु भटमास यति नै। उयो सब्जी केलाएर एक छाक सब्जी ग्रेभी। यहाँनिर हेर्नु है, ढ्यान ट्रेन गर्छु ल। यहाँभित्र के छ यी? वाउ फर्सी, अस्ति नै पनि फर्सी थियो है, एउटा चाहिँ कुहियो क्या यत्रो ठुलो भएर। आज चाहिँ यहाँ हेर्नु है, ढ्यान ट्रेन फेरि फर्सी, मुन्टा खाने फर्सी रोपेको त यी यस्तो दामी फर्सी भइरहेछ यी। ढ्यान ट्रेन गर्ने यहाँ माथि झुन्डेको थियो कि खस्दै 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 आएर यस्तो भएको यहाँ कुहिन्छ। अब एउटा चाहिँ कुहियो पनि। ल हार्भेस्टिङ आज हाम्रो फर्सीको ढ्यान ट्रेन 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 अर्ग्यानिक फर्सी मुन्टा खानु रोपेको त के को फर्सी नै यसपालि त गजब फलिदियो त हौ। यो आजको खतरनाक हार्भेस्टिङ हाम्रो फर्सी फेरि बिग्रेको त छैन होला, यो त राम्रै छ। यो हाम्रो लट्टे सुकिसक्यो। अनि अब चाहिँ यो हाम्रो करेला चाहिँ सबै बिसाइरहेछ क्या अहिले एक दुई दिन। अब बर्खा लाग्यो एकदम धेरै, तर अहिले चाहिँ मसिनो आउँदै रहेछ एक दुईवटा। यो एउटा चाहिँ टिपिहाल्ने, ए एउटा होइन टिप्ने हो, बिग्रिन्छ नि त। यहाँ पनि देखेको थियो हौ, यो सानो टिप्दिउँ होस् यो चाहिँ। लु चाहिँ थाक्यो पनि है, इस्कुसको मुन्टा लग्छु, अस्तिको दिनै लग्छु भने सब्जीहरू धेरै थियो र लगिनँ, छिप्पिनु पनि थालिसकेको छ हेर्नु न। टिप्ने हो, टिप्दिने। फुल लाग्दैछ, अस्ति नै त मसिनो फल पनि लाग्दै थियो, फलको काम छैन, मैले सबै टिपिदिएको। मुन्टा कलिलो कलिलो मुनि मुनि टिपेर लानु पर्यो। कोही त दामी ठुल्ठुलो ठस ठस भएर आएको छ त।
मुन्टै खानु रोपेको हो कि यो फर्सी र इस्कुस त, तर फलिदिन्छ क्या, फलिदिन्छ। उयो यता पनि छ कि, यता पनि टन्नै छ टन्नै, कलिलो कलिलो।
हामीलाई मुन्टा मलाई चाहिँ मजाले पुग्छ।
गर्मी भइसक्यो, अहिले चाहिँ घाम लाग्यो। ए यता मुनिदेखि पनि आइरहेछ, सबै झिक्दिनँ। यो अब चाहिँ फल्छ कि, अस्ति नै मसिनो फलेको देखाइरहेको थिएँ नि, सबै झिकिदिएको मैले। मुन्टा नि मिठै हुन्छ, कत्रो मोटो हेर्नु त, कत्रो मोटो भुइँको जत्रै ठोस्के। दामी भइरहेको रहेछ मुन्टाहरू, कस्तो दामी नि। कौसीखेतीमा मुन्टा सुन्टा सबै। आमामा यो त झन् कत्रो हेर्नु न, कत्रो सुकेको पातहरूसँगै कलिलो पनि रहेछ क्या।
पुग्छ हामीलाई, मलाई कसले खाँदैन नि मुन्टा त्यति, मलाई त दुई सागै हुन्छ आलु मिसायो भने त।
यही हाम्रो अर्ग्यानिक मुन्टा, पसिना आएर हेर्नु न, यस्तो दामी डुकु हेर्नु त यहाँ। अझ मैले चाहिँ माथि माथि छुट्याइदिएँ कलिलो। ल यी आजको हार्भेस्टिङ मुन्टा दामी निक्ल्यो मुन्टा चाहिँ। अब यो मुन्टासँगै यो कुडिलो सुडिलो हामी सबै मिक्स गरेर यसरी पकाउँछौँ। आजको लागि यही हो हाम्रो भिडियो। ल यही हो आजको हाम्रो कौसी खेतीको भिडियो। कौसी खेती टिपेको, टिपन टापन गरेको अर्ग्यानिक सागसब्जी। यहाँ हेर्नु न, यहाँ मुन्टा कोही त कत्रो ठोस्के नि। अनि हजुरहरूको पनि कौसी छ भने यसरी गर्न सकिन्छ, सागसब्जी किन्नु पर्दैन है, अर्ग्यानिक खानु पाउँछ, पैसाको बचत हुन्छ, पसलतिर कुदिबस्नु परेन। मेन त अर्ग्यानिक र हल्का शरीरलाई एक्सर्साइज पनि हुन्छ होला जस्तो लाग्छ, किनकि यो काम त हो नि। मैले टिप्दै गर्दा म गलिसकेँ है, अर्ग्यानिक पनि खानु पाउने। हामी त सागसब्जी किन्दैनौँ त। अझ मैले त भिडियो हाल्दिनँ, कति त्यो खुचुक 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 आएर कुचुक कुचुक आएर टिप्दै लगेको भिडियोहरू त मैले बनाउँदिनँ। हामी कहिले पनि किन्दैनौँ सागसब्जी। अर्ग्यानिक सागसब्जीको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.